पछिल्लो समय नेपालमा घटनाहरू अत्याधिक घट्न थाले। जस्तै पहिला अस्ति लाउरेले डिभोर्स भयो कि श्रीमतीलाई खुकुरीले च्वाट्टै काटे भन्ने कुरा आयो। त्यस पछाडि आज बिहान भर्खर दाङमै श्रीमानले श्रीमतीलाई तरकारी पकाउने कराईले कुट्दा कुट्दा मारे भन्ने कुरा आयो। मलाई जर्नेलबाट म बलात्कार भएँ भन्ने एउटा घटना पनि, एउटा प्रेसमिट पनि सुनिरहेको थियौँ हामीले, होइन?
सुनेको छौँ।
जर्नलले मैले जुन केस गरेँ, केस गरिसकेपछि जर्नल साहबले मलाई के गरिरहेछ भने मेरो आफन्त उसका मान्छेहरू ऊ चाहिँ एउटा जर्नल भएको नाताले कहिले पनि उसले कसैलाई पनि भन्न चाहँदैन, ऊ सेफ साइड अपनाएर हिँड्ने।
एउटै थाला खाइयो, एउटा काँटाबिल्लो खाइयो, एउटै पलङ्गा सुत्यो। अब अहिले आएर के कुरोको बार्गेनिङ नमिलेर चाहिँ आएर मलाई फलानाले बलात्कार गर्यो, फलाना जर्नेलले गर्यो, फलाना कर्नेलले गर्यो।
घटनाहरू बढ्दो क्रम छ सर, कसरी हेर्दै हुनुहुन्छ यो घटनालाई, के भन्न चाहनुहुन्छ?
अब यो घटनालाई त अब सबैले अब हेरेकै छौँ, तर मेरो चाहिँ हिसाबले मैले कसरी हेरेको छु भने यो हाम्रो आफ्नो धर्म कर्म विचार विवेक सबै नष्ट भएर राज्यमा कुनै पनि शासन कानुन ऐन मर्यादा नभएको कारणले यो घट्यो। र अर्को कुरा तपाईँको भन्नुहुन्छ भने अब छपक्क काटे छप्काए डिभोर्स भइसकेको केटीलाई भन्ने कुरा आयो होइन। अब डिभोर्स भइसके नै पछि भनेपछि काट्नु पर्ने, मार्नु पर्ने, घिचार्नु पर्ने, लछार्नु पर्ने कुरो त वास्तवमा केही पनि छैन।
छैन।
उसले पनि आफ्नो स्वतन्त्रले बाँच्न पाउँथ्यो, यिनले पनि त्यो अब आर्मीको तातो रगत होइन, उनको चाहिँ भनाइ के पनि रहेछ भने मैले यसो हेर्दाखेरि चाहिँ छोरोको लागि भने डिभोर्स नगरौँ, सँगै बसौँ। फेरि अब आइमाईहरूको पनि एउटा लेडिजहरूको पनि एक हड्डी हुन्छ क्या, छोड्छु भने छोड्छु, गर्छु भनेपछि गर्छु। अब उसले चाहिँ के भने छोराको लागि पनि भइहाल्यो, तिमीहरू म डिभोर्स गर्न खोजे पनि छोरा र बच्चाको लागि नगरौँ, पछि जे गरे पनि गरौँ, अहिले एकै ठाउँ बसौँ भन्न खोजिएर छ उनीहरूले।
नगरौँ।
अब उनीहरूको आपसी द्वन्द्वको कारणले अब त्यही त हो नि, आगोमा घिउ हाले जस्तो भएपछि के कारणले रन्क्यो, यो चाहिँ हुन नसक्ने घटना भयो।
त्यो श्रीमतीले चाहिँ नमानेको अवस्था रहेछ होइन त?
होइन, श्रीमतीले पनि सँगै बस्न नमानेको र उसले पनि आवेशमा आएको, मैले डिभोर्स गरिसकेको भन्ने कुरो त माइती पक्षको पनि रहेछ। भर्खरै एक हप्ता जति नै भएको रहेछ, ताजा ताजी रहेछ घटना पनि होइन। अब छोराछोरीको लागि छोरोको माया लाग्यो होला, छोरीको छोरीको लागि सँगै बसौँ भन्दा उनले नमानेर म अब छोडिसकेपछि तँसँग जोडिन्न भन्ने जस्तै कुराले अलिकति उग्र रूप लियो कि जस्तो मलाई लाग्यो।
भनिसके पछाडि तपाईँको भनाइ अनुसारले चाहिँ उनी चाहिँ श्रीमती चाहिँ अर्कै नाटोसँग लागिसके पछाडि चाहिँ ती श्रीमानलाई छोरालाई व्यवस्था गरेको भन्ने कुरा यसरी बुझौँ हामीले?
होइन, यसरी नै बुझिया जस्तो भयो। उनको पनि अब अर्कोसँग बिहा गर्ने तयारी, अर्कोसँग घर जम गर्ने तयारी, अर्कोसँग माया ममता बसेको तयारीको अवस्था पनि देखियो होइन। त्यो कारणले नि हुनसक्छ। फेरि अलिकति के हुन्छ भन्नु होला भनेदेखि मान्छेलाई जसरी मान्छेलाई परेको हुन्छ, हत्या र हिंसा गरेको कुरो राम्रो त भन्न खोजिया होइन, कसैको पनि घर व्यवहार बिग्रेर नाचेर भनेको र मन्दिर भत्किनु भने एउटै हो, त्यो चाहिँ राम्रो कुरा होइन।
हो।
तर अब अहिले कस्तो भने एक हड्डी र एक स्वभाव अलिकति जिद्दी आफूले गरेकै कुरा लागू गर्नुपर्ने चाहिँ महिला र मातृशक्तिहरूमा नि यो कुरा अलि हाबी भएर आएको चाहिँ छ। नदेखेको कुरा नभएको कुरामा चाहिँ प्रमाण खोजेर यसो उसो भन्ने कुरा लाग्न नि हुन्न। कतिपय छिमेकीको कुरामा लाग्दाखेरि अर्कोले बुई चढेर हिँड्दाखेरि कतिको घरबास नाश भएको हाम्रो यस्तै कुरा हामीले पनि भोगेका छौँ, धेरैको छ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँ विदेश जाने बित्तिकै उहाँले अब नाठो पाटो खेलाउनु पर्ने अवस्था थियो थिएन, उहाँहरूले जान्नुपर्ने कुरा।
कुरा।
आफ्नो नैतिकता र आफ्नो श्रीमानको यो ओहदामा आफ्नो श्रीमानको सिन्दुरमा बसेको भए उहाँलाई पनि त्यो हुने पनि थिएन होला। यदि अब उहाँलाई पनि त्यो आवेशमा आएर फौजीको रिस कडा होइन, अलि रिस कडा अलि जोस जाँगरमा आएर डिभोर्स गर्छु छोड्छु म तँसँग बस्दिनँ भनेपछि खुसी साथै छोड्या भए भइहाल्थ्यो, हत्या चाहिँ गर्नुपर्ने थिएन जस्तो मलाई लाग्छ।
होइन, छोड्न त छोडिसकेको अवस्था रहेछ, उनले छोड्न चाहिँ छोडिसकेको अवस्था होइन। अब त्यसमा पनि अब के अरे श्रीमतीले पनि श्रीमानले छोडिसकेको 12 दिन भयो डिभोर्स भएको, तर श्रीमतीले नै नाठो नै लिएर त्यसरी लड्नु त दिन दहाडै बसेको किन बसेको होला भने के दिन त्यहीँसम्म थियो र उनको?
होइन, अब त्यो निमित्त कर्म कर्तु सबै समयले त्यस्तै मिलाएर ल्याएकै हो। 9 बजीदेखि 1 घन्टा अगाडिसम्म बसिया थियो भने पनि उनीहरू छुट्टिएर त्यति समयसम्म नबसिया भए पनि ऊ आवेशमा आउन्थेनन्। अब उसलाई पनि उत्तेजित भयो नि, आफ्नै श्रीमती मसँग डिभोर्स गर्ने अर्कोसँग बस्ने त भनेर उहाँले रिस र वेगलाई एउटा ठेक्न नसकेर यो घटना घटेको हो जस्तो लाग्छ मलाई।
जुन त्यो उनका नाठो भनिने के थापा उनको नाम चाहिँ, तपाईँ पनि थापा भन्नुभयो, फेरि अन्यथा नलिनु होला।
हजुर हजुर,
खास घर व्यवहार बिगार्नमा हात चाहिँ उनकै छ भनेर भनिन्छ क्या, श्रीमान श्रीमतीको डिभोर्स गराउन ठुलो हात उनको छ भनेर भनिन्छ नि, के लाग्छ?
होइन यस्तो हुन्छ हेर्नुहोस्, यो किन भन्दाखेरि तपाईँको अलिकति बाहिरको मान्छेहरू पल्किने, होइन, ढाडे बिरालोको जस्तो ताल हुने र अर्काको घर व्यवहार बिगार्ने मान्छेहरूको एउटा पोलिसी नै पनि हुन्छ होइन। अर्काको घर व्यवहार बिगारेर अर्कालाई तहस नहस पारेर अर्काको श्रीमानसँग छुट्याएर अब अर्को बनेको मन्दिर भत्काउनेको भलो त कहिले पनि हुँदैन, चाहे थापा बस्ने खड्का जोसुकै होस्, त्यो राम्रो काम चाहिँ होइन होइन।
हुँदैन।
आफ्नो मन छ, आफ्नो इच्छा छ भने अन्त पनि मान्छेले जान सकिन्थ्यो। अर्कैको घर व्यवहार बिगारेर तहस नहस पारेर अर्कैकै श्रीमती ताकेर आफ्नो श्रीमतीलाई छोडेर बस्नुपर्छ भन्ने पनि केही पनि छैन नि। त्यो कुरामा चाहिँ एउटा लाचारी कुरा हो। त्यसको उहाँको पनि यदि त्यो हो भने चाहिँ उहाँको पनि गल्ती हो। तर अर्कोको कुरामा लागेर, अर्कोको एउटा मुतान्या नलागेर, एकछिनको त्यो ढाडे बिरालो पल्काइमा लागेर आफ्नो श्रीमानलाई छोडिसकेको मान्छेले या म सँगै बस्छु भन्दा हुन्छ नि त, मिलेर बसौँ भन्न सके भए पनि हुन्थ्यो होला। तर फेरि यस्तो कुरा आउँछ, तपाईँको काल आइसकेपछि र निमित्त आइसकेपछि कसैले पनि छोड्न सक्दैन, त्यहाँ हुन्छ नै त्यही कुरा।
मैले जनताको प्रश्न राखेँ तपाईँलाई, जनताहरूले जुन त्यो कमेन्टमा जुन कमेन्ट आउँछ त्यो कमेन्टको आधारमा थोरै कुरा गर्नुपर्दा त्यहाँनिर चाहिँ के भनेको छ भने त्यो नाठोलाई चाहिँ किन छोडेको, त्यसलाई पनि त्यसरी नै च्वाट्टै छिनाउनु पर्ने हो। 100मा 75%ले भनेका छन् भने 25% चाहिँ सपोर्टमै छन्। यसलाई चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ त?
अब हेर्नुहोस् न, अब अर्कोले उसले पनि तपाईँको कसैले कसैले हिस्ट्री नदिकन, कसैले नबोलाइकन, कसैको चाहना नभइकन त नाठो पाठो जाँठो जो पनि गएको चाहिँ होइन पक्का पनि। र उसले पनि यदि त्यही घटनास्थलमा फेला पारे भए उसलाई पनि काट्थे होलान्, या ऊ भाग्न सफल भए या अन्यत्र केही भयो, या उसले अब आफ्नो एउटा संयम धारण गरेर मलाई यो बिगारे श्रीमती हो, म श्रीमतीले नै गरेको बेमान हो, म यसलाई नै मात्रै चिनाल्छु भन्नेमा गएँ, त्यो चाहिँ उनकै कुरा हो। तर त्यस्तो यदि अनैतिक काम गरेको हो भनेदेखि चाहिँ उसले पनि गर्नु पनि हुँदैन। अब त्यस्तोलाई चाहिँ उहाँको चाहिँ निमित्त नआइपुगेर उहाँ छल्लिएर भागेर अब कहीँ पुगेको अवस्था भएको होला।
अब ती व्यक्तिले चाहिँ अब राज्यले या संस्थाले कस्तो खालको कारबाही गर्ला, उनलाई कारबाही गर्ला कि नगर्ला त?
अब यस्तो नि, तपाईँको कारवाही गर्ने भनेको कुरा हेर्नुहोस्, अनावश्यक थुतुनोको भरले हामीले यस्तो देखाएको थियौँ, यसो गर्नुपर्छ भनेर गर्नु, कुटमार गर्नु, यो तहस नहस गर्नु राम्रो कुरा चाहिँ होइन। तर अब हाम्रो चलनै त्यस्तो भएर आयो, जसले जे गरे पनि हुने भयो, एक कुरा। दोस्रो कुरा अहिले पनि फेरि राम्रोसँग भन्दा कतिपय मान्छेहरूलाई असह्य पनि लाग्न सक्छ, नजायज पनि लाग्न सक्छ। हत्या हिंसालाई मैले प्राथमिकता दिएर बोलेको चाहिँ होइन। अलिकति मातृशक्ति महिला शक्तिमा पनि अलिकति कानुनी मर्यादादेखि लिएर सारा कुरा अहिले राज्यबाट पनि अलिक बढावा दिएको कारणले यस्ता घर घरका कलह र यस्तो झैझगडा पनि अलिकति बढेर आएको हो कि जस्तो मलाई लाग्छ। जस्तो तपाईँको बलात्कारदेखि लिएर सारा कुरो पनि तपाईँ 20औँ वर्ष 15औँ वर्ष मनमलिन्जल सत्कार हुन्छ, साथी हुन्छ, मित्रभाव हुन्छ। अब बार्गेनिङमा कुरा नगरेपछि 15 वर्ष पछाडि पनि मलाई बलात्कार गर्यो भने लाजघिन शरम पचाएर अहिले महिलाहरू, मातृशक्तिहरू, स्त्रीहरू सडकमा आएको पनि हामीले धेरै देखेका छौँ। तर अलिकति के भने घर परिवार मिल्नलाई कानुन पनि बराबरी चाहिन्छ, मानवता नि बराबरी चाहिन्छ, समाज पनि बराबरी चाहिन्छ। एक आपसमा तपाईँ ढुङ्गो र माटोको एउटा सम्बन्ध जस्तो भएर चाहिँ नङ्ग्रो मासु जस्तो भएर श्रीमान श्रीमती बाँच्नुपर्छ। त्यस्तो नभएपछि चाहिँ तपाईँको श्रीमानलाई मात्र एकलौटी गाली गरेर यसले अन्याय गर्यो, यसले उ गर्यो, हत्या नै गर्यो भने हत्या गरेर कुटेर पिटेर मरेकोकोमा हत्या गरेर देखिन्छ। तर हत्यालाई प्रेरणा दिने र हत्यासम्म पुग्नुपर्ने कारण चाहिँ कस कसले गर्छ, कसले यो सृष्टि गरेर ल्याउँछ भन्ने कुरा चाहिँ अलि औठेर विषय छ। हेर्नुहोस्, महिला शक्तिहरूमा पनि सीमित र अब आफ्नो लिमिट र सीमित र आफ्नो यथास्थानमा बसिहालेदेखि अब झगडा गर्न लाएर कलह भएपछि एउटा एकतिर भएर फुत्त निस्केर गइहाल्यो भने त्यो मार्ने र घटनाबाट बाँचिन्छ नि। तर अब त्यहीँ बरु कहाँ थापेर हुन्छ, टाउको थापेर हुन्छ, दुनियाँ दिवाना भएर कलहमा झन् अलिकति घिउ थप्ने जस्तो अलिकति मातृशक्ति र अलि लेडिजबाट पनि यस्तो एकहोरो घमण्ड भएको चाहिँ मैले ठाउँ ठाउँमा देखेको छु। हेर्नुहोस्,
अर्को फेरि तातै घटना एउटा पूर्वमा हिजो भर्खरै श्रीमान चाहिँ विदेशमा, श्रीमती चाहिँ खलासीसँग टाप, त्यहाँको स्थानीय बासिन्दाले समातेर चाहिँ जुत्ताको माला चुरा पोतेदेखि लिएर कुटपिटसम्म गरेको हामीले दृश्य देख्यौँ। यो घटनाहरू यसरी किन घटिरहेको छ त?
होइन, यो त तपाईँको रीतिथिति एउटा तपाईँको सिस्टम, अनुशासन, लाज घिन शरम नभएका कारण, कुनै कानुनी मर्यादा दायरा नभएका कारणले एक नम्बरमा यसरी भएको। दोस्रो नम्बरमा अर्काले दुःख जिलो गरेर विदेशमा गएर कमाउनु गएको श्रीमानलाई चटक्कै छोडेर हिँड्ने महिलाको पनि ठुलो गल्ती हो नि त। किनभनेदेखि अब भनौँ खलासीसँग हेरेर सुन्दैन लाजा मर्नु। तर मैले एउटा कुरो के गरेको थिएँ भने 17वटा बालबच्चा भएका मान्छे नि पहिलो जान्छन् भन्ने कुरा जस्तो अहिले उदाहरण भयो क्या। त्यस्तो भएको हुनाले कुनै पनि दुःख गरेर कमाएर परिवार पाल्छु भनेको कुनै पनि व्यक्तिको तपाईँको सिँदुर छिन्नु, आत्मा छिन्नु, त्यसको आँखा छली गर्नु ठिकै छ। कसैले रमाइलो गर्छ भने अर्काको कुनै पनि घर व्यवहार नबिगारिकन बिग्रिन लाए सपारिदिएर मान्छेलाई दायाँ बायाँ हुन नदिएर एउटा आफ्नो एउटा अनुशासनमा राखिदिने काम गरे पो मान्छेलाई भलो हुन्छ भन्नुहोस् न। अर्का घर बिगारेर हेर्नुहोस्, त्यो अब ऊ पनि घरको न घाटको भयो नि, अब उसको श्रीमान त विदेश त ड्राइभरमा गएको होला, अब यता आउँदा पद भन्दा नि तपाईँको पद पनि घट्यो, मर्यादा नि घट्यो, इज्जत नि घट्यो, कहाँ रे भन्दा खलासीसँग रे। ल हेर्नुहोस् लाजा मर्नु।
खलासी छ।
अब यस्तो कुरालाई चाहिँ किन एउटा अहिले प्राथमिकता हाम्रो गइराखेको छ भन्दाखेरि हाम्रो अहिले महिला शक्तिहरू र महिलाहरूलाई र पुरुषलाई बराबरी हुनुपर्ने कानुनमा अलि विभेद गरिएको छ। त्यसले गर्दाखेरि अब अहिले लेडिजहरूले गएर रोएर कराएर मलाई बलात्कार गर्यो, मलाई समायो, मलाई यहाँ घिच्याउन आयो, चिच्याउन आयो भन्ने बित्तिकै फेरि कानुनी दायरामा श्रीमान पनि लोग्ने मान्छे पनि जानुपर्छ। यसको भएको हुनाले यसलाई पनि अलिकति अविलम्ब यस्ता घटनालाई रोक्नको लागि पनि कानुन पनि बराबरी हो होइन सत्य तथ्य घटनालाई छानबिन गरेर मात्रै अगाडि अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने जस्तो कुरामा चाहिँ आयो भने अनि समाजदेखि लिएर साराको कुराको पनि हामी अनुसन्धान गर्छौँ, सोधपुछ गर्छौँ, इन्क्वायरी गर्छौँ, अनिखेरि मात्र अगाडि बढ्छ भन्यो भने यस्ता कुराले अलिकति फेरि केही कुराको अलिकति लिमिट हुन्छ कि जस्तो मलाई लाग्छ।
त्यही त नि, यो तपाईँले अघि भने जस्तै मिलुन्जेल चमत्कार, नमिलेदेखि बलात्कार भनेर भन्नुभयो होइन? अहिले त्यस्तै नै भएको हो कि? जस्तै हिजो एउटा मलाई जर्नेलबाट म बलात्कार भएँ भन्ने एउटा घटना पनि, एउटा प्रेस मिट पनि सुनिरहेको थियौँ हामीले होइन?
सुनेको छौँ।
त्यो घटनालाई कसरी हेर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस् न, अब घटनालाई कसरी हेर्ने कसरी भन्ने, मेन कुरा मलाई बलात्कार गर्यो, मलाई यसो गर्यो, मेरो 10-15 वर्ष अगाडि यस्तो राम्रोसँग सम्बन्ध थियो भनेर आएको घटनालाई पनि सत्य तथ्य अनुसन्धान गर्ने भए 15 वर्ष अगाडिसम्म चाहिँ के हेरेर बस्या त होइन र? आजसम्म किन मिलापत्र भयो, आजसम्म सबै सम्बन्ध भयो, शारीरिक सम्बन्ध भए, आउने जाने घुमफिर भिजिटर टुरिस्ट सबै भयो, सबै कुरा मिल्यो, एउटै थाला खाइयो, एउटै काँटाबिल्लो खाइयो, एउटै पलङ्गा सुत्यो। अब अहिले आएर के कुरोको बार्गेनिङ नमिलेर चाहिँ आएर मलाई फलानाले बलात्कार गर्यो, फलाना जर्नेलले गर्यो, फलाना कर्नेलले गर्यो भन्दाखेरि के भने उसको पनि एउटा मर्यादादेखि लिएर एउटा ओहदामा पुगेको मान्छेलाई अलिकति आँच पुग्ने कुरा भए। अब यता चाहिँ के भयो भन्दाखेरि लाज घिन सरम नभएर जे देखे जे बोले पनि पत्नी भएको र अनि कसैले केही नभन्ने, कानुनले पनि केही नभन्ने, अब आएको थियो प्रमाण भएन अनि त्यसै गएको भन्दा नि हुने भएको समाजबाट पनि बहिष्कार नहुने भएको हुनाले यस्ता कुराहरू घटना घटेका हुन्।
हुने।
तर यी कुरालाई अविलम्ब हो होइन भनिकन पनि बलात्कार पनि के कारणले भयो त, किन बलात्कार भयो त? हिजो चमत्कार हुने, मिलनसार हुँदा सत्कार हुने, आत्मा मिलिन्जेल घुमफिर सबै हुने, अब अहिले आएर छेडी फेरि 15 वर्षमा के आजै आएर मात्रै त्यो शारीरिक सम्बन्ध भएर बलात्कार भएको त होइन होला। तर अनि के कुरोमा बार्गेनिङमा चित्त बुझ्दैन, माग तपाईँको प्राप्त नभएपछि, भने जति दिन नसकेपछि, भने जस्तो उठवास गराउन नसकेपछि यस्ता आरोपहरू आएर मान्छेको अलि इज्जत बिज्जत गरेको कुरोको लागि पनि हाम्रो कानुनी र मर्यादित बसेका ठाउँहरूको मान्छेहरूले, ओहदामा बसेका व्यक्तिहरूले, अलिकति माननीय सम्माननीय अलिकति न्यायमा बसेका व्यक्तिहरूले नि अलिकति राम्रो ध्यानपूर्वक सोध्नु पर्ला कि जस्तो मलाई लाग्छ। तँ घृणित रहेछस्, तँ बेइमानी रहेछस्, तँलाई समाजबाट बहिष्कार गर्नुपर्छ भन्ने जस्ता हामीले पनि कुराहरू समाजबाट पनि यस्ता जायज कुराहरू आउनु पऱ्यो नि त। अनि त्यसो भएपछि यसको अन्त्य हुन्छ। हेर्नुहोस्,
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, तपाईँलाई अहिले जतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
हामीले सत्य तथ्य यथार्थ निष्पक्षमा बोल्नुपर्छ, बुझ्नुपर्छ। कसैको घर व्यवहार बिगारेर कसैलाई प्राथमिकता दिएर कसैलाई तलमाथि पारेर बोल्न खोजेको होइन। कानुन पनि सबैलाई बराबरी हुन्छ, आत्मा परमात्मा विचार विवेक शरीर सबैको बराबरी छ। हामीले सबै कुरा बराबरी सोचेर र विचार गरेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्।